नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकामा युवा कामदारहरू एआई प्रतिस्थापनको जोखिममा, अर्जेन्टिनाका राष्ट्रपतिमाथि ढुङ्गा र बोतल प्रहार, नेपालको बाटो हुँदै आतंकवादी घुसेको भन्दै भारतको बिहारमा हाई अलर्ट सहित किम जोङ उन पनि चिनिया सैन्य परेडमा सहभागी हुन लागेको खबर पनि हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। चीनको सैन्य परेडमा भ्लादिमिर पुटिनसँगै किम जोङ उन पनि जाने भएपछि अमेरिकी प्रशासन सतर्क। मिनियापोलिसमा विद्यार्थी र भक्तजनमाथि अन्धाधुन्द गोली प्रहार, आक्रमणकारीद्वारा आफ्नै टाउकोमा गोली हानेर आत्महत्या। अमेरिकाको 50% करले देशमा ठूलो असर नपर्ने भारत सरकारको भनाई। मोदीका कारण युक्रेन युद्ध भइरहेको ट्रम्पका व्यापार सल्लाहकार नभारोको दावी। महाराष्ट्रको पालघरमा भवन भत्किँदा मृत्यु हुनेको संख्या 15 पुग्यो। गैराती किभमा भएको आक्रमणमा बालबालिकाको पनि ज्यान गयो। विश्वको सबैभन्दा अग्लो पुलको उद्घाटन अघि 96 ट्रकसहित तनाव परीक्षण। र राष्ट्रसंघ सुरक्षा परिषद सदस्यले इजरायललाई गरे बिना शर्त स्थायी युद्धविरामको आह्वान। इजरायली नाकाबन्दीका कारण गाजामा मानवीय संकट थप गम्भीर बन्दै इजरायली आक्रमणमा 6 सिरियाली सैनिकको मृत्यु, दमास्कसद्वारा निन्दा। वर्ल्ड न्यूज सुरु गरौं। उत्तर कोरियाली नेता किम जोङ उन पनि सेप्टेम्बर 3 मा चीनमा हुने सैन्य परेडमा सामेल हुन लागेको खबर। चीनको विदेश मन्त्रालयले यो जानकारी दिएको हो। चीनको सरकारी मिडियाका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि यस कार्यक्रममा भाग लिनेछन्। चिनिया विदेश मन्त्रालयको यस घोषणाले पुटिन र किमलाई राष्ट्रपति सी जिनपिङको प्रमुख पाहुनाको सूचीमा राखेको छ। यो अमेरिका विरोधी तीन नेताहरू बीचको एकताको प्रदर्शन गर्ने अवसर बनेको छ, जसलाई लिएर अमेरिका सतर्क बनेको छ। चीनमा आयोजना हुने यो विजय दिवस परेड जापानसँगको युद्धको 80औं वार्षिकोत्सवको अवसरमा हुँदैछ। चीनले यस परेडमा आफ्ना नयाँ हतियारहरू प्रदर्शन गर्नेछ, जसमा सयौं विमान, ट्याङ्क र ड्रोन विरोधी प्रणालीहरू समावेश हुनेछन्। परेडमा चीनले सेनाको नयाँ शक्ति पूर्ण रूपमा प्रदर्शन गर्न लागेको यो पहिलो पटक हुनेछ। अब भारतको खबर। नेपालको बाटो हुँदै जैश ए मोहम्मद समूहका 3 जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। आतंकवादी घुसेको भन्दै भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई पनि परिचालन गरेको भारतीय मिडियाहरूले जनाएका छन्। जैश ए मोहम्मदका हसनैन अली, आदिल हुसैन र मोहम्मद उस्मान नेपालको बाटो हुँदै भारतमा घुसेको इन्डिया टुडेको समाचारमा उल्लेख छ। समाचारमा लेखिए अनुसार उनीहरू तीनैजना पाकिस्तानी नागरिक हुन्। उनीहरू भारतमा घुसेको सूचनाले सुरक्षा निकायमा हलचल पैदा भएको समाचारमा उल्लेख छ। तर उनीहरू नेपाल भारत सीमाको कुनै नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। भारतको न्युज 18 को अनलाइन संस्करणमा लेखिए अनुसार उनीहरूको हुलिया र परिचय सहितको विवरण प्रहरीका सबै युनिटहरूमा पठाइएको छ र सतर्क रहन भनिएको छ। यसैगरी इटिभी भारतले बिहारका खास गरी सीतामढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किशनगञ्ज र सुपौलका प्रहरीहरूलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधिमा शंका लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। यसअघि सन् 2024 मा पनि नेपालबाट आतंकवादी घुसेको भन्दै 3 जनालाई भारतीय सुरक्षाकर्मीहरूले पक्राउ गरेका थिए। यसैबीच महाराष्ट्र राज्यस्थित पालघर जिल्लाको विराट क्षेत्रमा भवन भत्किँदा मृत्यु हुनेको संख्या 15 पुगेको छ। गैराती भग्नावशेषबाट थप 3 जनाको शव निकालिएसँगै मृतकको संख्या 15 पुगेको अधिकारीहरूले बताएका छन्। करिब 50 फ्ल्याट भएको यो 4 तले भवन ढलेको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार चौथो तलामा एक वर्षीय बालिकाको जन्मदिन मनाइँदै गर्दा अचानक भवनको एक भागमा रहेका 12वटा फ्ल्याट भत्किँदा धेरै बासिन्दा र पाहुनाहरू भग्नावशेष मुनि पुरिएको पालघर जिल्ला कलेक्टर डाक्टर इन्दु रानी जाखरले पुष्टि गरिन्। उता अमेरिकाको मिनियापोलिसमा एक क्याथोलिक चर्च र विद्यालयमा भएको अन्धाधुन्द गोली प्रहारमा 2 बालबालिकाको ज्यान गएको छ। 17 जना घाइते भएका छन्। प्रहरीका अनुसार मारिने मध्ये एक 8 वर्षका र अर्को 10 वर्षका बालक छन्। घाइते मध्ये 14 जना बालबालिका रहेको र उनीहरू सबैको अवस्था सामान्य रहेको बीबीसीले जनाएको छ। यो घटना स्थानीय समयअनुसार हिजो बिहान करिब 8 बजेको हो। आक्रमणकारी 23 वर्षीय रोबिन वेस्टम्यानले चर्चको झ्याल हुँदै भित्र रहेका विद्यार्थी र भक्तजनमाथि अन्धाधुन्द गोली प्रहार गरेका थिए। प्रहरीका अनुसार वेस्टम्यानले आफ्नै टाउकोमा गोली हानी आत्महत्या गरेका थिए। रुसले गैराती किभमाथि गरेको आक्रमणमा 4 जनाको मृत्यु भएको छ। मर्नेमा 2 जना बालबालिका भएको युक्रेनी अधिकारीहरूले बिहिबार बताएका छन्। मृत्यु भएका एकजना 14 वर्षीय बालिका भएको बताइएको छ। रातभरि रुसले किभमाथि व्यापक गोलाबारूद प्रहार गरेको थियो। किभका मेयर भिताली क्लित्सोकले बताएअनुसार राजधानीमाथि व्यापक मिसाइल र ड्रोन आक्रमण भएको थियो। आक्रमणमा परेर कम्तीमा 24 जना घाइते भएको सेनाका अधिकारीहरूले टेलिग्राममा पुष्टि गरेका छन्। यी मध्ये कम्तीमा 5 जना बालबालिका छन्। दार्नेस्की जिल्लामा 5 तले भवन ढलेको थियो भने छिमेकको दिनप्रो जिल्लामा बहुतले आवासीय भवनमा आगो लागेको थियो। रुसले कम्तीमा 5 जिल्लालाई निशाना बनाइरहेको छ। आगलागी भएकामा भवनहरूमा किन्डरगार्डेन समेत रहेको बताइएको छ। रुसले युक्रेनी ऊर्जा पूर्वाधारमा ड्रोन आक्रमण गरेपछि 1000 भन्दा धेरै युक्रेन घरमा बिजुलीको आपूर्ति ठप्प भएको बुधबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका थिए। उता अर्जेन्टिनाका राष्ट्रपति ज्याभियर माइलीलाई मध्यावधि निर्वाचन प्रचारका क्रममा आक्रमण भएपछि सुरक्षा निकायले सुरक्षित स्थानतर्फ लगेका छन्। बुएनस आयर्सको लोमास दे जामोरामा चुनावी अभियानका क्रममा गाडीको पछाडिबाट हात हल्लाइरहेका बेला माइलीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा र बोतल प्रहार गरेका थिए। कम्तीमा एक ढुङ्गा गाडीको बोनटमा लागेको र अरू वस्तुहरू पनि उनको टाउकोमाथि फ्याँकिएको देखिएको बताइन्छ। घटनापछि उनका समर्थक र विरोधीबीच धक्कामुक्की भएको र एक समर्थकको छातीमा चोट लागेको एएफपी समाचार एजेन्सीले जनाएको छ। तर राष्ट्रपति कार्यालयका प्रवक्ता म्यानुएल अडोर्नीले भने कसैलाई गम्भीर चोट नलागेको बताएका छन्। घटनापछि राष्ट्रपति माइलीले सामाजिक सञ्जालमा आफ्नो थम्स अप फोटो पोस्ट गर्दै विपक्षीलाई हिंसामा संलग्न भएको आरोप लगाएका छन्। उनलाई प्रहरीले सुरक्षित स्थानतर्फ लगेको थियो। माइली त्यतिबेला आफ्नी प्रमुख सल्लाहकार तथा बहिनी करिना माइली सहित अभियानमा सहभागी थिए। उनले समर्थकसँग भेटघाट गर्दै पुस्तकमा हस्ताक्षर गरिरहँदा आक्रमण भएको हो। राष्ट्रपति कार्यालयले ढुङ्गा र बोतल फ्याँक्नेहरू विपक्षी दलका समर्थक भएको दावी गरेको छ। लोमास दे जामोरा परम्परागत रूपमा विपक्षी पेरोनिस्टहरूको गढ मानिन्छ। बुएनस आयर्स प्रान्तमा आगामी सेप्टेम्बर 7 मा स्थानीय चुनाव र अक्टोबर 26 मा मध्यावधि निर्वाचन हुँदैछन्, जसलाई राष्ट्रपति माइलीले विपक्षी क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गर्ने अवसरका रूपमा हेरेका छन्। अमेरिका बाहेक संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका सबै 14 सदस्यले बुधबार गाजामा उत्पन्न संकटलाई मानव निर्मित भोकमरी भनेका छन्। परिषदले युद्धको हतियारका रूपमा भोकमरीको प्रयोग गर्नु अन्तर्राष्ट्रिय मानवीय कानून अन्तर्गत निषेधित रहेको चेतावनी पनि दिएको छ। परिषदका 14 सदस्यले संयुक्त वक्तव्य जारी गर्दै तत्काल, बिना शर्त र स्थायी युद्धविराम, हमास तथा अरू समूहले बन्धक बनाएका सबै व्यक्तिको रिहाई, गाजामा सहायता वितरणमा उल्लेखनीय वृद्धि र इजरायलबाट सहायता वितरणमाथिका सबै प्रतिबन्ध तुरुन्त हटाउन आह्वान गरेका छन्। उनीहरूले भनेका छन्, गाजामा भोकमरीलाई तुरुन्त रोक्नुपर्छ, समय एकदम कम छ, मानवीय संकटको तत्काल समाधान गर्नुपर्छ र इजरायलले आफ्नो अडान परिवर्तन गर्नुपर्छ। त्यहाँ 5,14,000 मानिस गाजाको कुल जनसंख्याको लगभग 1/4 भोकमरीको चपेटामा रहेको जनाइएको छ। सेप्टेम्बरको अन्त्यसम्म यो संख्या बढेर 6,41,000 पुग्न सक्ने अनुमान छ। इजरायलले यो प्रतिवेदनलाई अस्वीकार गर्दै यसका निष्कर्ष गलत र पक्षपातपूर्ण भएको जिकिर गरेको छ। राष्ट्रसंघ सुरक्षा परिषदको बैठकमा अमेरिकाकै कार्यवाहक राजदूत डोरोथी सियाले पनि उक्त प्रतिवेदनमा कुनै पनि हिसाबले मापदण्ड पूरा नगरिएको बताएकी छन्। यसबीच इजरायलले भने प्यालेस्टाइनीहरूलाई गाजा सिटी खाली गर्नुपर्ने बताएको छ। हाल त्यहाँ करिब 10 लाख व्यक्ति बसोबास गर्छन्। इजरायली सेनाका प्रवक्ता अविखाई अड्रेईले मानिसहरूलाई गाजाको दक्षिणी भागमा जान आग्रह गरेका छन्। उनले त्यहाँ खाली ठाउँ उपलब्ध भएको भन्दै त्यहाँ जानेहरूलाई मानवीय सहायता प्रदान गरिने पनि दावी गरेका छन्। जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युद्धपछिको गाजाको अवस्थाबारे बैठक गर्न लागेको बेला यो घोषणा आएको हो। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले कब्जा गरिएको वेस्ट ब्याङ्कमा इजरायली सेनाले हजारौं जैतुनका रुखहरू नष्ट गरेकोमा निन्दा गरेका छन्। उनले सेनाको यो कारबाही प्यालेस्टाइनीहरूमाथिको निरन्तर दमन र जबरजस्तीको अर्को उदाहरण भएको बताएका छन्। अमेरिकाका मध्यपूर्व दूत स्टिभ विटकफले राष्ट्रपति ट्रम्पको बैठकबारे जानकारी दिँदै फक्स न्यूजलाई बताए अनुसार युद्धपछि अमेरिका गाजापट्टीको व्यवस्थापनका लागि व्यापक योजना तयार गर्दैछ। राष्ट्रपति ट्रम्पले यसअघि नै गाजामाथि नियन्त्रण गर्ने र त्यहाँका नागरिकहरूलाई स्थानान्तरण गर्ने योजना रहेको बताइसकेका छन्। यसैबीच मंगलबार तेल अभिभमा हजारौं व्यक्ति भेला भई तत्काल युद्धविराम तथा इजरायली बन्धकहरूलाई फिर्ता ल्याउने माग गरेका थिए। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको 50% ट्यारिफले ठूलो प्रभाव नपर्ने भारत सरकारले बताएको छ। सरकारी स्रोतहरूले ट्रम्पले लगाएको 50% करको असर आशंका गरिएको जति गम्भीर नहुने सम्भावना रहेको बुधबार भारतको सरकारी news agency Press Trust of India PTI लाई बताएका छन्। स्रोतहरूले भने भारतीय निर्यातको विविध प्रकृतिलाई हेर्दा ट्यारिफको प्रभाव त्यति गम्भीर हुने सम्भावना छैन जति आशंका गरिएको छ। उनीहरूले यो मुद्दा समाधान गर्न भारत र अमेरिका बीच संचार माध्यमहरू खुला छन्। स्रोतहरूले निर्यातकर्ताहरूको मुद्दामा आत्तिनुपर्ने कुनै कारण नभएको बताए। अमेरिकाले नयाँ दिल्लीमाथि आफ्नो पछिल्लो ट्यारिफ औपचारिक रूपमा लागू गरेपछि यस्तो प्रतिक्रिया आएको हो। अमेरिकाले भारतबाट आउने प्रमुख वस्तुहरूमा यसअघि 25% भन्सार शुल्क लगाएकोमा अगस्त 27 देखि थप 25% लगाएर 50% बनाएको छ। यो कर भारतले रुसी कच्चा तेल र रक्षा उपकरणको निरन्तर आयात गरिरहेको विषयसँग जोडिएको छ। भारतीय निर्यातकर्ताहरूले भने आफ्नो व्यवसायमा ठूलो नोक्सानीको डर व्यक्त गरेका छन्। उनीहरूले यसलाई आफ्नो व्यावसायिक जीवनको सबैभन्दा ठूलो झट्काको रूपमा वर्णन गरेका छन्। भारतीय सरकारले निर्यातकर्ताहरूलाई सहयोग गर्न विश्वव्यापी आपूर्ति श्रृङ्खलासँग जोड्ने र अमेरिकी खरिदकर्ताहरूसँग कसरी यो घाटा कम गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिने प्रयास गरिरहेको बताइएको छ। सरकारले भारतका लागि नयाँ व्यापार र वाणिज्यका मार्गहरू खोल्न धेरै स्वतन्त्र व्यापार सम्झौताहरू लागू गरिसकेको बताएको छ। केही अन्य सम्झौताहरू प्रक्रियामा छन्। भारतको सरकारी परिषद सेप्टेम्बर 3 र 4 मा बस्ने तयारीमा छ, जसको मुख्य एजेन्डा विभिन्न वस्तु र सेवाहरूमा कर शुल्क घटाउनेमा केन्द्रित हुनेछ। यता डोनाल्ड ट्रम्पका व्यापार सल्लाहकार पिटर नवारोले अनौठो दावी गरेका छन्। उनले रुस युक्रेन युद्धलाई मोदीको युद्ध संज्ञा दिएका छन्। भारतले रुससँग निरन्तर तेल किनिरहेकाले रुसले युक्रेनमा सैन्य आक्रामकता देखाउन पाइरहेको नवारोको दावी छ। भारतले रुससँग तेल किन्न छोडेमा भारत विरुद्ध लगाइएको आयात करमा 25% छुट दिइने उनको भनाइ छ। ब्लुमबर्ग टेलिभिजनसँगको अन्तर्वार्तामा नवारोले युक्रेनमा शान्ति बहालीका लागि नयाँ दिल्ली जिम्मेवार रहेकाले यसलाई मोदीको युद्ध भनेका छन्। नयाँ दिल्लीले छुट मूल्यमा रुसबाट कच्चा तेल किनेर रुसको युद्ध अर्थतन्त्रलाई टेवा पुर्याएको नवारोको दावी छ। त्यसले गर्दा अमेरिकाले कीवमा हात हतियार तथा आर्थिक सहयोगका लागि खर्च गरिरहनु परेको उनले बताए। भारतले चालिरहेको कदमका कारण अमेरिकामा सबै घाटा बेहोर्नु परेको छ। उपभोक्ता र व्यापारीहरूका साथै कामदारहरूले पनि नोक्सानी सहनु परेको छ। भारतले चर्को भन्सार लगाएकाले हामीले रोजगारी गुमाउनु परेको छ, कारखाना बन्द गर्नु परेको छ। मोदीको युद्धका कारण अमेरिकी करदाताहरूले क्षति बेहोर्नु परेको छ, नवारोले बताए। भारतीयहरूले घमण्ड देखाइरहेको पनि भन्दै नवारोले आलोचना गरे। भारतीय र अमेरिकी प्रतिनिधिहरूबीच महिनौदेखि कुराकानी भइरहेको भए पनि अमेरिकाले भारतमाथि दण्डात्मक भन्सार शुल्क लगाएको छ। ट्रम्पको टोलीसँग भन्सार शुल्कका विषयमा सुरुमै वार्ता थालेको भए पनि भारतले सम्झौता गर्न सकेको छैन। चीनमा विश्वको सबैभन्दा अग्लो पुल निर्माण सम्पन्न भएसँगै उद्घाटनको तयारी तीव्र पारिएको छ। चीनको गुइझौ प्रान्तमा अवस्थित हुआजियाङ ग्रान्ड क्यानियन पुलले अन्तिम तनाव स्ट्रेस परीक्षण गरेको छ। बिपान नदीमाथि 625 मिटर उचाइमा निर्माण गरिएको यो पुल विश्वको सबैभन्दा अग्लो र पहाडी क्षेत्रमा सबैभन्दा लामो दूरीमा फैलिएको पुल हो। गुइझौ प्रान्तको नाटकीय कार्स्ट पहाडहरूमा अवस्थित यो पुललाई अभूतपूर्व इन्जिनियरिङ उपलब्धिको रूपमा लिएको छ। चाइना डेलीका अनुसार पुलले अगस्त 21 देखि 25 सम्म कडा स्थिर लोड परीक्षण सफलतापूर्वक पास गरेको छ। परीक्षणका क्रममा कुल 3360 मेट्रिक टन तौल भएका 96वटा भारी ट्रकहरू पुलमा राखेर यसको भारवहन क्षमता जाँच गरिएको थियो। 400 भन्दा बढी सेन्सरहरूले पुलको मुख्य फैलावट टावर, केबल र सस्पेन्डरहरूमा हुने सानोभन्दा सानो हलचलको निगरानी गरी यसको संरचनात्मक सुरक्षा सुनिश्चित गरे। इन्जिनियरहरूले पुलको क्षमताले सुरक्षा मापदण्डहरू पूरा गरेको पुष्टि गरेका छन्। खुल्ने बित्तिकै यसले विश्वको सबैभन्दा अग्लो र पहाडी क्षेत्रमा सबैभन्दा लामो फैलावट भएको पुलको रेकर्ड कायम गर्नेछ। सिरियाले इजरायली ड्रोन आक्रमणमा 6 सैनिकको मृत्यु भएको घटनाको निन्दा गर्दै यसलाई देशको सार्वभौमिकताको स्पष्ट उल्लङ्घन भनेको छ। गत डिसेम्बरमा लामो समयदेखि सत्तामा रहेका बशर अल असदलाई सत्ताच्युत गरेपछि इजरायलले सिरियामा सयौं आक्रमण गरिसकेको छ। इजरायलले दमास्कसका अन्तरिम अधिकारीहरूसँग पनि वार्ता सुरु गरेको छ। सिरियाली विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै उक्त आक्रमणलाई अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसंघको बडापत्रको घोर उल्लङ्घन भनेको छ। उक्त आक्रमणले सिरियाली गणतन्त्रको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको स्पष्ट उल्लङ्घन गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारी टेलिभिजनका अनुसार दमास्कस बाहिर किश्वेह नजिकै इजरायली ड्रोनले गरेको आक्रमणमा परी 6 जना सैनिकको मृत्यु भएको हो। रक्षा मन्त्रालयका एक अधिकारीले नाम नबताउने शर्तमा एएफपीलाई इजरायली ड्रोनले 44औं डिभिजनको एउटा सैन्य भवनलाई लक्षित गरेको बताएका छन्। कृत्रिम बुद्धिमत्ता एआईले अमेरिकामा 22 देखि 25 वर्ष उमेर समूहका कर्मचारीहरूलाई विस्थापित गर्न थालेको छ र सन् 2025 को अन्त्यदेखि एआई सम्बन्धित व्यवसायहरूमा रोजगारी 13% घटेको देखिएको छ। यो अध्ययन स्ट्यानफोर्ड विश्वविद्यालयका अर्थशास्त्री एरिक ब्रेन्जोल्फसन, भारत चन्द्र र रुयु चेनले संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो payroll processing company automatic data प्रोसेसिङको तथ्याङ्क प्रयोग गरिरहेका हुन्। अध्ययनले सन् 2025 जुलाईसम्मका दशौं हजार कम्पनीको रोजगारी ढाँचा ट्र्याक गरेको थियो। अध्ययनको निष्कर्षले पहिलो पटक ठूला स्तरमा च्याटजीपीटी जस्ता उत्पादक एआई उपकरणहरूले रोजगार बजारलाई पुनः आकार दिइरहेको प्रमाण प्रस्तुत गरेको छ।
अध्ययनमा भनिएको छ, जेनेरेटिभ एआईलाई व्यापक रूपमा अपनाएपछि सबैभन्दा बढी एआई सम्बन्धित व्यवसायहरूमा प्रारम्भिक करियरका कामदारहरूले कम्पनी स्तरका अन्य प्रभावहरू नियन्त्रण गरिसकेपछि पनि रोजगारीमा 13% गिरावटको अनुभव गरेका छन्। यसमा जागिर कटौती नै मुख्य कारण रहेको र तलब कटौती माध्यमिक भएको उल्लेख गरिएको छ। यी परिवर्तनहरूको सबैभन्दा ठूलो असर युवा सफ्टवेयर विकासकर्ताहरू र ग्राहक सेवा प्रतिनिधिहरूले बेहोरेका छन्। 22 देखि 25 वर्ष उमेरका सफ्टवेयर विकासकर्ताहरूको रोजगारी सन् 2022 को अन्त्यमा देखिएको शिखर अवस्थाबाट झण्डै 20%ले घटेको छ भने सोही पेसामा वृद्ध कामदारहरूको रोजगारी स्थिर वा बढ्दो देखिएको छ। लेखकहरूले एआई प्रभावित रोजगारीमा युवा कामदारहरूको गिरावटलाई समग्र कार्यबलमा हुने आगामी ठूलो परिवर्तनको प्रारम्भिक चेतावनी संकेतका रूपमा व्याख्या गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।